र सम्मान हुनुभएका साथीहरू र हामी अवलोकनमा आउनुभएका सम्पूर्ण साथीहरू र विभिन्न जिल्लाबाट आउनुभएका विभिन्न पदका साथीहरूलाई म सबै पदहरू भनिरहन सक्दिनँ। आउनुभएका सबै सम्पूर्ण आफ्नो आफ्नो पदका साथीहरूलाई म हार्दिक अभिवादन व्यक्त गर्दछु। आज जुन चाहिँ नि यो भङगेरी रामेछापको भङ्गेरीमा हामी अवलोकन गर्न मैले पाउँदा र आज चाहिँ नि जुन पुष्पलालको जन्मेको स्थल देख्न पाउँदा म ज्यादै हर्षित छु, किनभने मैले यो कल्पना पनि गरेको थिइनँ कि यहाँ आइपुग्छु भनेर। आज यस स्थितिले म यहाँ आइपुगेँ। त्यसको लागि म र मेरो चितवनका साथीहरूको तर्फबाट यहाँ भङ्गेरीका सम्पूर्ण साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। पुष्पलालको बारेमा म अरू कुरा त धेरै हाम्रो प्रमुख अध्यक्षजीबाट भइसक्नु भएको छ र पुष्पलालको बारेमा म एक दुईवटा कुरा मात्रै भन्न चाहन्छु, म धेरै कुरा भन्न चाहन्न। पुष्पलालजीसँग मेरो एक दुईचोटि भेट भएको थियो। म चितवन जिल्लाबाट उहाँलाई खानको लागि भनेर चन्दा उठाएर चितवनबाट मैले 2 रुपियाँ, 5 रुपियाँ, 10 रुपियाँ त्यो बेलाको स्थिति त्यसरी उठाएर मैले बनारसमा गएर उहाँलाई बुझाएँ। म जाँदाखेरिमा उहाँ जस्तो स्वभाव भएको मान्छे मैले अहिलेसम्म कहीँ पनि देखेको छैन।
अलि शान्ति हुनुहोस् है।
उहाँ म जाँदा भन्नुभयो, कामरेड कताबाट आउनुभयो भन्यो। म चितवनबाट आएको कमरेड भन्यो। ल ल ल बस्नुहोस् भन्यो। खाटमा बसिरहनु भएको कमरेडले छोडेर मलाई खाटमा राखेर उहाँ भुइँको चाहिँ नि लम्पट ओछ्याएको एउटा ओछ्याएकोमा बस्नुभयो। त्यो स्थितिको उहाँ हुनुहुन्थ्यो। अनि त्यो दिन उहाँले मलाई भन्नुभयो, अझ कामरेड तपाईँले अलिअलि ल्याइदिनु, खर्च ल्याइदिनु भएको छ, आज त मासु खान पर्यो भन्नुभयो।
बोल्दै हुनुहुन्छ,
र उहाँले मासु किनेर ल्याएर पकाएर खानुभयो। खाँदाखेरिमा उहाँको कस्तो रहेछ भनेदेखि एउटा सिता पनि थालमा रहनु नहुने, त्यसरी खानुहुँदो रहेछ। अनि मलाई भन्नुभयो, अनि यस्तो गरेर खानुपर्छ, एउटा सिता रह्यो भने पनि हामीले किसानलाई लात मारेको हुन्छ, त्यस कारणले एक सिता भात पनि फाल्नुहुन्न भन्ने उहाँको उद्देश्य थियो। र त्यस्तै अनि अर्कोचोटि फेरि म त्यसरी नै पैसा उठाएर म गएँ, तर म बनारस पुग्न सकिनँ।
कृपया हल्ला नगरिदिनु होला।
उहाँ र मेरो कन्ट्याक्ट चाहिँ नै भयो रक्सौलमा, त्यो भूमिगतको पालाको कुरा। म एउटा च्यासे रूपको मान्छे थिएँ, मलाई कसैले पत्याउँदैन थियो यसरी काम गर्छ भनेर। त्यो बेलाको पञ्चायत व्यवस्थाको मान्छेहरूले मलाई पत्याउँदैन थियो। र म रक्सौल गएँ। रक्सौलमा गएर मैले भेटघाट गरेँ, स्टेसनमा भेटेर मैले चाहिँ केही कुराहरू उहाँलाई दिएँ अनि केही कुरा गरेर आएँ। त्यो बेलामा उहाँले के भन्नुभयो मलाई भने, हेर्नु कामरेड, यसरी लाग्नुपर्छ, हामीले यो बुर्जुवा सर्टिफिकेटको काम छैन भन्नुभयो। म 10 क्लास मात्रै पढ्दै थिएँ त्यो बेलामा। यो बुर्जुवा सर्टिफिकेटको काम छैन, यसलाई चाहिँ केही छैन, त्यसमा नलाग्नुहोस्। हामी बच्चा बच्चीलाई हामी आफै पढाउँछौँ, आफै हुर्काउँछौँ, बुढाबुढीलाई हामी खाना लाउन हामी व्यवस्था गर्छौँ भन्नुभएको थियो उहाँले। त्यही कुरा आज ज्येष्ठ मञ्चको चाहिँ उसले आज चाहिँ जुन अहिले आइरहेको छ त्यो कुरालाई चाहिँ नै हामीले हनन गरेर हामीले मनन गर्नु पर्यो। पुष्पलालले भनेको कुरा त्यो भएको थियो, तर हाम्रो सरकार आउन सकेन, त्यो हुन सकेन। तापनि जब 9 महिनामा मनमोहनजीको सरकार आयो, मनमोहनजी र म चाहिँ धेरै एकै ठाउँमा बसेको छु। त्यो बेलामा मनमोहनजीलाई मैले भने, हामीलाई काङ्ग्रेसले त चाहिँ नि बुढापाकालाई गोली हालेर मार्छ, एउटै थालमा पकाएर खान्छ, यहाँ त्यहाँ भन्छ नि भनेर भन्दाखेरिमा कमरेड अब म यसको गर्छु भने, म प्रधानमन्त्री हुँदा मैले भनेको उहाँलाई भनेपछि अनि भक्त उहाँको भाइ हुनुहुन्थ्यो, उहाँसँग कुरा गरेँ, उहाँ चाहिँ अर्थमन्त्री हुनुहुन्थ्यो। त्यो बेलादेखि 100 रुपियाँको व्यवस्था गरेँ मैले। त्यसरी भएको हुनाले पुष्पलालजीको जस्तो जुन चाहिँ आदरण छ, जो मान्छेलाई बोल्छ उसले आकर्षण गर्न सक्नुहुन्थ्यो, त्यस्तो स्थितिको मान्छे अहिलेको मान्छेहरूमा छैनन्। आज चाहिँ नि जुन नेता भएर गएका छन्, मन्त्री भएर गएका छन्, भेट्न गयो भने तानाशाही तरिकाले भेट पनि पाइँदैन। उहाँ त्यस्तो हुनुहुन्थेन। भारी बोक्न पर्ने ठाउँमा भारी बोकेर पनि सहयोग गर्नुहुन्थ्यो, त्यो स्थितिको हुनुहुन्थ्यो। त्यो स्थितिकै अनुसार हामी सम्पूर्ण साथीहरू त्यसरी नै लागौँ भन्ने मेरो अनुरोध छ यहाँहरू सबैलाई। र म आज खुसी पनि छु यहाँ आएर चाहिँ जुन यहाँहरू समक्ष मैले दुईटा कुरा गर्न पाएँ, त्यसको लागि म धेरै धेरै खुसी छु। यहाँहरू सबैलाई म धन्यवाद दिँदै मेरो भनाइ अन्त्य गर्छु।